यो स्टार्ट हुन्छ हुँदैन। अब एकचोटि ब्याट्री त हल्लेको रहेछ, ब्याट्रीको तारलाई हामीले मिलाइसकेका छौँ। अब स्टार्ट हुन्छ हुँदैन हेरौँ है त। वान सर्टमै स्टार्ट भयो ल साथीहरू, वान सर्टमै स्टार्ट भयो। तर गाडी पनि एकदम राम्रो स्मुथ लाग्यो है मलाई। यो चाहिँ तपाईँको क्याबिनभित्रको दृश्य भइहाल्यो। क्याबिनमा पनि तपाईँले खर्च गर्नुपर्ने केही छैन कि, एकजनालाई यहाँ रेस्ट गर्नको लागि राम्रो ठाउँ दिएको छ है। अझ यो सिरानी र यो ब्ल्याङ्केटको व्यवस्था पनि रहेछ यहाँ। यो चाहिँ मलाई एउटा चित्त बुझेन, यो चाहिँ होइन किन हाले यो है। अघि मैले भनिहालेँ तपाईँलाई, यो गाडी चाहिँ तपाईँको कुदेको छ 1,70,591 किलोमिटर कुदेको छ भने खर्च केही छैन क्या गाडीमा, एकदम फ्रेस छ क्या। अब आवाज सुन्नु भयो यसको। ल गाडी चाहिँ जो स्मुथ लाग्यो मलाई है। हेलो गुड मर्निङ एन्ड नमस्ते साथीहरू, आयो हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज फेरि बिहान बिहान तपाईँहरू माझ आइपुगेको छु है। 20 फुटा गाडी एकदमै एकदम डिमान्ड, अहिले एकदमै धेरै डिमान्ड थियो। धेरै साथीहरूले फोन गर्नुभएको थियो भुसा बोक्नको लागि अथवा अरू केही सामान, धेरै जसो चाहिँ भुस बोक्नको लागि भनेर पनि फोन गर्नुभएको थियो कि हामीलाई 8 टन 8.5 टन जति भए पनि हुन्छ भनेर भन्नुभएको थियो। त्यसको लागि चाहिँ मैले एउटा गाडी लिएर आएको छु। हेर्नु होला है गाडी कस्तो छ भनेर। ट्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ कि मेरो पछाडि रहेको गाडी यो चाहिँ तपाईँको प्रो 1112 XP भन्ने गाडी रहेको छ। यो 2016 मोडलको गाडी रहेको छ है साथीहरू। अलिकति बिहान बिहानको उसमा खिचेको भएर होइन, यो एन्टीलाइटले गर्दाखेरि चाहिँ तपाईँको गाडीलाई राम्रोसँग फोकस गर्न चाहिँ पाइएको छैन होइन। यो गाडी चाहिँ तपाईँको प्रो 1112 XP हो, 20 फुटामा रहेको छ। अनि अब यो डिब्बामा रहेको छ है। यसलाई चाहिँ डिब्बा भनेर फेरि फुल डिब्बा चाहिँ होइन, कम्पनीकै बडीमा माथि थप गरेर डिब्बा बनाइएको छ। अनि यो गाडी चाहिँ तपाईँको यो गाडी किन्नुभयो भने तपाईँले खर्च केही गर्नु पर्दैन है। तपाईँको टायर 6वटै तपाईँले नयाँ पाउनुहुनेछ होइन। तपाईँलाई म टायर पनि देखाइदिनेछु। गाडी पनि फ्रेस छ फेरि, जस्तो नयाँ जस्तै छ क्या। अब यो क्याबिनमा रङ चाहिँ गरिसकेको जस्तो छ। ल हेर्नुहोस्, अब टायर नयाँ तपाईँले देख्न सक्नुहुनेछ नजिकबाट है। टायर यो किसिमको रहेको छ नयाँ। अनि बडीमा कहीँ कतै केही छैन है, एकदम क्लियर। तपाईँको हुन्छ नि ठोकिने कुचिने यताउति त्यस्तो केही छैन। अब यो साइडको तपाईँले हेर्नुहुन्छ अर्को टायर भने त्यो टायर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ रिसोलिङ गरेको टायर रहेछ है। यतापट्टि साइडको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ रिसोलिङ गरेको टायर रहेछ। जस टायरमा चाहिँ तपाईँले खर्च केही गर्नुपर्ने अब हुनै छैन। अब च्याचिसहरू एकदम अब फ्रेस छ, मजाले देख्न सक्नुहुन्छ तपाईँहरूले है। अलिक गाडी भिडियो बनाउनलाई अलिकति कन्जेस्टेड भयो क्या, गाडी गाडी छ है, त्यसले गर्दाखेरि अलिकति कन्जेस्टेड छ। ल अब डिब्बा बनाएको छ होइन, तपाईँहरूलाई अब यसो होलसेलको सामानहरू बोक्छु भन्न नि भयो, अनि अब अरू जे बोक्छु भने नि भयो क्या। गाडी एकदम फ्रेस छ। ल गोप्रो बिग्रिहाल्यो, गोप्रो बिग्रेर अहिले यहाँ मोबाइलबाट लिइरहेको छु है मैले यो भिडियो चाहिँ। ठ्याक्कै 20 फुटा रहेको छ। उतापट्टिको टायर रिसोलिङ रहेको थियो भने चाहिँ यतापट्टिको टायर चाहिँ तपाईँले नयाँ पाउनुहुन्छ है। दुईवटा, यो दुईवटा अगाडिको एउटा तिनवटा नयाँ टायर भयो। रिसोलिङ टायर पनि तपाईँको स्पेयर टायर पनि तपाईँले राम्रो पाउनुहुनेछ। अनि ट्याङ्की, यो फ्युल ट्याङ्की भइहाल्यो है।
त्यसपछि गएर यो अगाडिको टायर पनि तपाईँले नयाँ पाउनुहुनेछ है। तपाईँहरूलाई क्याबिन देखाउँ है त, क्याबिन खुल्ला रहेछ भने क्याबिन लक गरेको रहेछ, नत्र मैले ए खुल्लै छ। ल भित्र कस्तो छ त, भित्र हेरौँ है त। ल ए भित्र पनि खर्च गर्नुपर्ने अवस्था केही रहन्छ। यो टायरमा चाहिँ यो के हालेको के, यो राम्रो बनाउनलाई हालेको होला होइन। ल हेर्नुहोस् यहाँ ब्ल्याङ्केटदेखि लिएर सब छ त व्यवस्थित। ए यहाँ सुत्न ओर्नलाई एकदम आनन्द है। ड्यासबोर्ड पनि दामी छ, राम्रो छ, त्यस्तो गर्नुपर्ने केही छैन। तर यो हालेको चाहिँ किन हाले होला है, मलाई यो चाहिँ मन पर्दैन कि यो टायरमा हाल्ने कुरा होइन। टायरमा चाहिँ व्हिल कभरको रूपमा यसलाई युज गरिन्छ है। यहाँ स्ट्रिङमा हालेर प्रायः चाहिँ है के गरे हो। यो चाहिँ तपाईँको यो गाडी चाहिँ तपाईँको यो लगभग 1,70,591 किलोमिटर कुदिसकेको रहेछ। यो त स्टार्ट पनि हुन्छ होला, मजाले स्टार्ट हुन्छ होला। एकचोटि स्टार्ट गरेर हेरौँ है त। स्टार्ट गरेर हेरौँ है। ब्याट्री डाउन छ कि यो पनि साथीहरू, यो स्टार्ट हुन्छ कि हुँदैन। अब एकचोटि ब्याट्री त हल्लेको रहेछ, ब्याट्रीको तारलाई हामीले मिलाइसकेका छौँ। अब स्टार्ट हुन्छ कि हुँदैन हेरौँ है त। वान सर्टमै स्टार्ट भयो ल साथीहरू, वान सर्टमै स्टार्ट भयो। तर गाडी पनि एकदम राम्रो स्मुथ लाग्यो है मलाई। इन्जिनको आवाज सुन्नुहोस् न, इन्जिनको आवाज एकदम स्मुथ छ क्या तपाईँको। अहिले भर्खर स्टार्ट गराएको छ, स्टार्ट गर्ने बित्तिकै अब रेस्ट के गर्नु भनेर मैले गराएको छैन होइन। एकछिनमा रेस्ट पनि गरेर हामी हेर्नेछौँ। अनि यो चाहिँ तपाईँको क्याबिनभित्रको दृश्य भइहाल्यो। क्याबिनमा पनि तपाईँले खर्च गर्नुपर्ने केही छैन कि, एकजनालाई यहाँ रेस्ट गर्नको लागि राम्रो ठाउँ दिएको छ है। अझ यो सिरानी र यो ब्ल्याङ्केटको व्यवस्था पनि रहेछ यहाँ। अनि यहाँ पर्दा सर्दा पछाडि ट्याक्क हालेर होइन राम्रो गराएर छ। मोबाइल राख्नलाई पनि उ त्यो राखिसकेको रहेछ है। यहाँ अगाडि पनि तपाईँले पर्दा पाउन सक्नुहुन्छ। यो धोइ पखाली गरेर हाल्यो भने त फेरि यही राम्रो भयो नि त। अब 20 फुटा गाडी ट्याक्क। अब यो फेरि तपाईँको एकदम धेरै भनौँ न हल्का माल बोकेर हिँडेको गाडी, अब त्यसै मार्न आएको गाडी भयो नि त, एकदम फ्रेस गाडी भयो होइन त्यो छ। यो चाहिँ मलाई एउटा चित्त बुझेन यो चाहिँ होइन, किन हाले यो है। अघि मैले भनिहालेँ तपाईँलाई, यो गाडी चाहिँ तपाईँको कुदेको छ 1,70,591 किलोमिटर कुदेको छ भने यो गाडी रहेको छ 2016 मोडलको, 2016 मोडलको गाडी रहेको छ। गाडीको टायरहरू तपाईँहरू हेरिहाल्नुभयो, खर्च केही छैन क्या गाडीमा, एकदम फ्रेस छ क्या। अब आवाज सुन्नु भयो यसको, ल गाडीको आवाज चाहिँ बवाल रहेछ यार, दामी लाग्यो मलाई गाडीको आवाज सुन्नुहोस् न हेर्नु।
गाडीको तपाईँहरूले साउन्ड पनि सुनिहाल्नुभयो होइन, एकदम स्मुथ छ। 20 फुटा गाडी, अब यो मैले भनिहालेँ 2016 मोडलको गाडी रहेको छ। अब यो गाडी चाहिँ तपाईँले फुल क्यास गर्नुपर्ने हुन्छ है। यसमा चाहिँ तपाईँको ब्याङ्क फाइनेन्सको सुविधा चाहिँ छैन। यो ल हेर्नुहोस्, यो ठ्याक्कै 20 फुटामै रहेको छ गाडी है। यसमा ब्याङ्क फाइनेन्सको सुविधा छैन, तपाईँले लगेर यो गाडी लगेर खर्च गर्नुपर्ने केही पनि छैन होइन। अनि अब मोटामोटी अब पुरानो गाडी हो, नयाँ गाडीमा त खर्च हुन्छ भने अब पुरानो गाडीमा अलिअलि खर्च त अब सामान्य भइ नै हाल्छ होइन। तर त्यस्तो ठुलो खर्च चाहिँ तपाईँहरूले केही पनि भेट्नुहुन्न यो गाडीमा। तपाईँहरू आएर चलाएर मजाले तपाईँहरूले यो गाडी लिन सक्नुहुनेछ। यो एकचोटि हामी चलाएर पनि हेर्नेछौँ है त, यो गाडी के कस्तो छ भनेर है त। गाडी चाहिँ जो स्मुथ लाग्यो मलाई है। आवाज अरूभन्दा पनि आवाज मिठो छ क्या, साउन्ड एकदम बवाल छ, दामी छ, त्यो अरू जस्तो यताउति केही छैन क्या। गाडी पनि हल्का गुड्छ है, एकदम स्मुथ छ। ल मलाई चाहिँ गजब लाग्यो गाडी। ल साथीहरू, हामीले गाडी चलाएर पनि हेरिहाल्यौँ, हजुरहरूले देखिहाल्नुभयो होइन। गाडी एकदम स्मुथ छ। गाडीमा कुनै तपाईँको पुरानो गाडी लिएर पनि अब चाहिँ कतिपय साथीहरूले सोच्नुहुन्छ नि गाडीमा खर्च छ, खर्च हुन्छ भनेर, तर यो गाडीमा चाहिँ तपाईँले खर्च केही पनि पाउनुहुन्न। किनभने सबै कुराहरू चाहिँ जस्तो इन्जिनको पनि समस्या भनौँ न, इन्जिन तपाईँहरूले अब गएर इन्जिन जान्छ कि, अब हामीले लिएर गएर चलाउँदा चलाउँदा इन्जिन जान्छ कि भनेर त्यसमा पनि ढुक्क, इन्जिन एकदम बनाएर भर्खर राखेको गाडी हो। त्यसमा सबै कुराहरू चाहिँ गियरबक्सदेखि लिएर सबै बनाएर एकदम फिट एन्ड फाइन गाडी मजाले चाहिँ एकदम स्मुथ चल्छ, नयाँ गाडी जस्तो होइन। तपाईँले यो गाडी लिनुभयो भने एक रुपियाँ खर्च गर्नु पर्दैन, एक रुपियाँ खर्च नगरिकन मजाले तपाईँ चलाउन सक्नुहुन्छ। टायर चाहिँ तपाईँको 6वटामा 4वटा टायर नयाँ छ, दुईवटा रिसोलिङ छ। अनि मैले भनिहालेँ, मैले चाहिँ फेरि कस्तो भने गाडीको जस्तो छ त्यस्तो झुट बोलेर होइन कि तपाईँलाई लिनु मन लाग्छ लिनुहोस्, लिनु मन लाग्दैन नलिनुहोस्, त्यसमा कुनै समस्या भएन। तपाईँहरूले गाडी मजाले चलाएर टेस्ट ड्राइभ गरेर चित्त बुझ्यो भने अनि बल्ल तपाईँहरूले लिने हो होइन। पैसा हाल्ने कुरा हो नि त, दुःख गरेर मिहिनेत गरेर कमाएको पैसा हुन्छ, यत्तिकै फाल्ने कुरो भएन। त्यसलाई तपाईँले मजाले हेरेर बुझेर तपाईँहरूले लिन सक्नुहुनेछ। अनि मेरो चाहिँ भिडियोमा चाहिँ कस्तो हुन्छ, जे छ त्यही यथार्थ जस्तो छ त्यस्तै म गाडी जुन अवस्थामा छ त्यही अवस्थामा नै मैले भिडियोमा पनि भन्ने गर्छु। अरूले जस्तो अब चाहिँ गाडी राम्रो छ यो त्यो मेरोमा हुँदैन होइन। मलाई त्यो दायाँ गरेर मलाई फटा बोलेर भनौँ न, त्यस्तो झुट बोलेर मलाई गर्नु केही पनि छैन। त्यही भएर मेरो जे छ त्यही मैले राखिदिन्छु। त्यही नै हो साथीहरू, गाडी चाहिँ एकदम फिट एन्ड फाइन छ है। तपाईँहरू मजाले हेरेर लिन सक्नुहुन्छ। मैले एउटै कुरा धेरैचोटि भनिसकेँ है, तपाईँहरूलाई दिक्क लाग्न सक्छ। अनि अर्को कुरा, अब जस्तो गाडी रहँदै तपाईँहरूलाई यति चाहिएको छ यस्तो यस्तो गाडीहरू, अब कुनै गाडी सम्बन्धीहरू तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला, भिडियो सब्सक्राइब गर्नु होला यो च्यानललाई। अनि त्यसपछि अर्को कुरा मैले के भन्नु लागेको थिएँ भने यो जुन गाडी छ तपाईँहरूलाई यति चाहिएको छ, यति लिनै चाहनुहुन्छ भने चाहिँ तल दिएको नम्बरमा फोन गरेर तपाईँले गाडी हेर्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ र राम्रोसँग ट्रायल गरेर चेक गराएर लिन सक्नुहुनेछ है। अनि त्यो भइहाल्यो। त्यसपछि अर्को एउटा गाडी छ, त्यो चाहिँ अब म भोलि पर्सि तपाईँहरूलाई फेरि भिडियोमा म हाल्नेछु। त्यही नै हो, 20 फुटा गाडीको धेरै माग भएको भएर मैले यो गाडीको भिडियो बनाएको छु। अनि अलिकति टाइम छोटो भएर अब बनाए जस्तो भिडियो चाहिँ नहुन सक्छ है। जे होस् माया गरिदिनु भएको छ, माया गरिदिनु होला। यदि लिन चाहनुभयो भने तल दिएको नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरूले लिन सक्नुहुनेछ है त। त्यसपछि अर्को कुरा हैन। अर्को कुरा चाहिँ के छ भने तपाईहरुको गाडी, तपाईहरुलाई कुनै गाडी चाहिँ बेच्नु छ हैन, बेच्नु छ अथवा किन्नु छ भने त भइ नै हाल्यो। तपाईहरुले अब मेरो भिडियोहरू हेरिरहनुहुन्छ र तपाईहरुले पाइहाल्नुहुन्छ हैन। यदि सब्सक्राइब गर्नुभएको छ भने तपाईकोमा फर्स्टमै अब मैले भिडियो हाल्ने बित्तिकै तपाईहरुकोमा म्यासेज गइहाल्छ, तपाईहरुले भिडियो तुरुन्तै हेर्न सक्नुहुन्छ हैन। अनि कतिपय साथीहरू चाहिँ के गर्नुहुन्छ भने सब्सक्राइब गर्नुहुन्न होला सायद, अनि मैले भिडियो हाल्छु अनि पछि फोन गर्नुहुन्छ कि मैले त्यो गाडी हालिसकेपछि अनि एक डेढ महिनापछि त्यो गाडी बिक्री भइसकेपछि फोन गरेर चाहिँ मलाई त्यो गाडी चाहियो, त्यो गाडी छैन भनेर फोन गर्नुहुन्छ क्या। अझ कति त मैले पुरानो गाडी हालेको भिडियो हालेको एक डेढ वर्ष दुई तिन वर्षपछि एक डेढ वर्षपछि पनि मलाई फोन गर्नुभएको छ कि त्यो गाडी छैन भनेर। त्यसको लागि हो, त्यही भएर चाहिँ सब्सक्राइब गर्नु पऱ्यो कि हजुरहरूले। सब्सक्राइब गरेपछि के हुन्छ, तपाईँहरूको तुरुन्त जान्छ, तुरुन्त गएपछि तपाईँहरूले लिनु मन छ भने तपाईँहरूले त्यो गाडी तुरुन्त उठाउन सक्नुहुन्छ हैन। अनि एउटा कुरा त्यो भयो। अनि अर्को कुरा चाहिँ के छ भने तपाईँहरूले यदि कुनै गाडी बेच्न चाहनुहुन्छ भने पनि हामीलाई भन्नुहोस्, हामी जे होस् काठमाडौँ भ्यालीमा छ भने र हामीले भ्याउँदासम्म अब भ्यालीबाट पनि काठमाडौँमा कुनै गाडी आउँछ भने ल यो भिडियो बनाएर हालिदिनुहोस् भनेर भन्नुहुन्छ भने पनि हामी त्यो गाडीको भिडियो बनाएर हालिदिनेछौँ, तपाईँहरूकै आफ्नै नम्बर राखेर हैन। त्यसमा एक रुपियाँ शुल्क लाग्दैन। अनि त्यो भएपछि कस्टमरले डाइरेक्ट कस्टमर कस्टमर कुरा हुन्छ, तपाईँहरूले आफ्नो मूल्यमा गाडी बेच्न सक्नुहुन्छ, कसैलाई एक रुपियाँ कमिसन पनि दिनु परेन हैन। त्यति भन्दै आजलाई चाहिँ भिडियो यहीँ एन्ड गर्छु। हस् त, नमस्ते, जहाँ हुनुहुन्छ राम्रोसँग बस्नु होला भन्दै आजलाई बाई बाई।